दूरदृष्टि हो, भिजन। अनि उहाँले के पनि देख्नुभयो भने
घटी बढी दरेट भन्नुभयो।
ल गाजङगुजुङ भएको छ, यो के हो? अब यहाँ हामी
परिपूर्ण सबै कुरा छ उहाँमा। हामीहरू कुनै पनि अलमलमा नपरौँ है।
हाम्रो अभियान सधैँभरि चलि नै रहन्छ है। हाम्रो यो सफाबारको अभियान प्रत्येक बिहिबार चलि नै रहन्छ, कहीँ न कहीँ भइ नै रहन्छ।
साथीहरू नमस्कार, सेवा सेवा र साथीहरू, आज दूरदृष्टि र नीतिको सम्बन्धमा फेरि अलिकति केही म भन्न चाहन्छु। दूरदृष्टि, भिजन, नीति, पोलिसी हर्कजीमा त्यो छ कि छैन भन्ने कुराको बारेमा म भन्न चाहन्छु। हेर्नुहोस्, म कसरी हेर्छु भने हर्कजी आज पो 3 वर्षभन्दा बेसी भइसक्यो उहाँले चाहिँ कार्य नगर प्रमुख भएर काम गर्नुभएको। त्यहाँभन्दा पहिला उहाँ एउटा अभियन्ता हुनुहुन्थ्यो हैन। अनि अभियन्ता भन्दा अगाडि पनि उहाँ बाहिर कतै गएर काम गर्नुहुन्थ्यो, सायद अफगानिस्तान वगेरा, मैले अलिक ठिकसँगले सुनेको हो भने अफगानिस्तान हो। अनि त्यहाँ केही कुरा उहाँलाई भयो, केही कुराले उहाँलाई घोच्यो, अनि नेपाल आउनुभयो। नेपाल आएर एउटा अभियानमा लाग्नुभयो। जब उहाँ अभियानमा लाग्नुभयो त्यो बेला उहाँको मन मस्तिष्कमा कस्तो कुरा चल्यो होला, उहाँले के देख्नुभयो होला कि देख्नु होइन, देख्नु भनेको भिजन, दूरदृष्टि। के देख्नुभयो भनेर भन्दाखेरि पहिलो त पानीको अभाव छ। नेपाल पानी दोस्रो नम्बरमा कहलिन्छ विश्वमै खानेपानीको सम्बन्धमा, र विशेष गरी त्यो पानीबाट बिजुली उत्पादन गर्न सक्ने क्षमताको आधारमा ब्राजिलपछि दोस्रो देशमा गनिन्छ। त्यस देशमा पानीको हाहाकार अनि अरू थुप्रै कुराको व्यथिति हर्कले त्यो देख्नुभयो, प्रष्ट देख्नुभयो। अनि उहाँले के पनि देख्नुभयो भने अब त्यसको समाधान हुनुपर्छ, सही ढङ्गको समाधान हुनुपर्छ र त्यो समाधान गर्नको लागि आफू स्वयं नै एउटा खास स्थानमा पुग्नुपर्छ। यो यतिकै रोएर कराएर मात्रै हुँदैन भन्ने कुरा उहाँले त्यो प्रष्ट देख्नुभयो उही बेला। अनि त्यसको लागि पहिलो उहाँको लक्ष्य भनेको नगर प्रमुख। उहाँ चाहिँ वडा सदस्य अथवा वडा अध्यक्षको सम्बन्धमा पनि त सोच्न सक्नुहुन्थ्यो होला नि त होइन, तर होइन, उहाँले प्रष्ट देख्नुभयो वडा सदस्य अथवा वडा अध्यक्ष भएर हुनेवाला केही छैन, नगर प्रमुख नै हुनुपर्छ कम्तीमा धरानबाट सुरु गर्नको लागि, धरानको काया पलट गर्नको लागि भन्ने कुरा उहाँले त्यो कुरा देख्नुभयो। दूरदृष्टि, म फेरि दोहोऱ्याउन चाहन्छु होइन, यो भनेको दूरदृष्टि हो, भिजन। अनि उहाँले के पनि देख्नुभयो भने ल ठिक छ त्यो गर्ने, त्यसपछि अनि कसरी म अगाडि बढ्छु होला त भनेर भन्दाखेरि उहाँले देख्नुभयो क्यारम बोर्ड खेलिरहेका युवाहरू, तास खेलिरहेका युवाहरू, रक्सी खाएर यतिकै ढलिरहेका युवाहरू, अनि भान्सा भाँडाकुँडा लुगा धुने ओर्ने यस्तै यस्तै काममा पुरा जिन्दगी बिताइरहेका महिलाहरू उहाँले प्रष्ट देख्नुभयो। अब यिनीहरूलाई चाहिँ एउटा काममा लगाउन सकियो भने, एउटा बाटोमा डोर्याउन सकियो भने यिनीहरू ठुलो रूपमा काम लिन सकिन्छ, राम्रोसँगले अगाडि बढ्न सकिन्छ भन्ने कुरा त्यो उहाँले प्रष्ट देख्नुभयो। भिजनको बारेमा म भन्दैछु अहिले तत्काल। त्यो उहाँले देख्नुभयो। देखेपछि त्यसपछि के गर्नुभयो, उहाँ निस्किनुभयो अब त्यो नगर प्रमुख बन्ने अभियानमा। अनि त्यसको लागि उहाँ केही साथीहरूलाई भन्नुभयो होइन, साथीहरू आए, केही आए केही आएनन्, तर उहाँलाई त्यस कुरासँग कुनै मतलब भएन कि, किनकि उहाँलाई चाहिँ एउटा कुरा के थाहा थियो भने मैले त्यहाँ पुग्नुपर्छ, त्यहाँ पुग्नुको लागि मलाई कसैको सहारा चाहिन्छ चाहिन्छ, त तत्कालै भए पनि नभए पनि मैले अगाडि बढ्नुपर्छ, मैले अगाडि बढेपछि अब मानिसहरू बिस्तारै बिस्तारै आउँछन् नै भन्ने कुरा त्यो उहाँले प्रष्ट देख्नुभयो, प्रष्ट देख्नुभयो कि। अनि भोलि नगर प्रमुख भएर अगाडि बढ्नुको लागि के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ त? यो युवाहरू जो तास खेलिरहेका छन्, क्यारम बोर्ड खेलिरहेका छन्, चिया पसलमा बसेर राजनीतिक गफ चुटिरहेका छन्, दिदीबहिनीहरू कसरी कसरी चाहिँ उहाँलाई एउटा चाहिँ देश बनाउने अभियानमा जोड्न सकिन्छ भन्दाखेरि उहाँले आफैले आफूलाई छाम्नुभयो, आफैले आफूसँग कुराकानी गर्नुभयो। म अनुमान लगाउँदैछु है, अनुमान। उहाँको ठाउँमा म भए म के गर्छु, म यही गर्छु। छाम्दाखेरि के पाउनुभयो उहाँले भन्दाखेरि उहाँ एउटा राम्रो बोल्न सक्ने व्यक्ति हो, प्रष्ट वक्ता हो, दृढ सङ्कल्पवाला व्यक्ति हो, हिम्मत छ, साहस छ, अनि अनुभव छ, विदेशमा काम गरेको अनुभव छ, नेपालमै काम गरेको अनुभव पनि छ, एउटा शिक्षक पनि हो, अङ्ग्रेजी पनि जानेको छ, ठिकठाक ढङ्गको पढाइ पनि छ, एउटा सम्मानित स्तरको पढाइ पनि छ। त्यो सबै कुराको मूल्याङ्कन उहाँले आफ्नो बारेमा आफैले गर्न सक्नुभयो। यही हो मेरो हतियार, यही हो मेरो औजार, यसैलाई प्रयोग गरेर म अगाडि बढ्छु भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो। त्यसबाहेक देशभक्ति उहाँको रौँ रौँमा, उहाँको रगत रगतमा, त्यो कुरा पनि उहाँलाई प्रष्टसँग थाहा थियो। उहाँले सोच्नुभयो म यिनै कुराको प्रयोग गरेर युवाहरूलाई, दिदीबहिनीहरूलाई बाहिर निकाल्छु, घरबाट बाहिर निकाल्छु र देश बनाउने अभियानमा म होमछु भन्ने कुरा त्यो उहाँले देख्नुभयो। दूरदृष्टि हैन, भिजन देख्नुभयो। अनि त्यसको लागि के गर्नुपर्छ? नीति चाहिन्छ। नीति, अब नीति चाहिन्छ त अब के गर्ने भन्दाखेरि कराउने, बोल्ने, जाने, भन्ने, आफ्नो कुरा भन्ने, साथीभाइहरूलाई पनि लिएर जाने, साथीभाइहरू आउँछन् आउँछन्, आउँदैनन् आउँदैन, आफू एक्लै भए पनि निस्किने, हिँड्ने, कुरा सुनाउने हैन। सुन्न चाहनेले सुन्छन् नै, चाहे अघिल्तिर होस् चाहे घरभित्रैबाट होस्, सुन्न नचाहने अघिल्तिरै भए पनि सुन्दैन। त्यो कुरा पनि उहाँलाई राम्रो थाहा थियो, दूरदृष्टि, भिजन हैन। अनि नीति के भनेर भन्दाखेरि नीति चाहिँ यसरी मानिसहरूलाई बोलेर, सम्झाएर, बुझाएर, चेतना छरेर, प्रत्येक अवसरलाई नचुकिकन बोलेर मानिसहरूलाई जगाएर उठाएर चेतना छरेर देश विकासको अभियानमा उहाँहरूलाई होम्ने हैन। अनि अर्को नीति नगर प्रमुख बन्ने। नगर प्रमुख नबनिकन चाहिँ फेरि त्यो हतपत भइहाल्दैन, समय लाग्छ, लामो समय लाग्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, हुँदै नहुने भन्ने होइन। तर नगर प्रमुख भयो भने एउटा आधिकारिक ठाउँमा पुगिन्छ, धरानको सर्वे सर्वा होइन्छ, त्यसपछि आफूले मजाले गर्न सकिन्छ काम भन्ने कुरा उहाँले देख्नुभयो र त्यस अनुसारको उहाँले नीति लिनुभयो, चुनावमा लड्नुभयो। पहिलोपल्ट जित्छु कि दोस्रोपल्ट जित्छु कि तेस्रोपल्ट जित्छु उहाँलाई थाहा थिएन, तर लाग्नुभयो, उहाँ एउटा सङ्कल्पसित लाग्नुभयो होइन, र जित्नुभयो र अहिले उहाँले त्यो काम गर्दै हुनुहुन्छ। दूरदृष्टि, नीति यसरी दुइटै सँगसँगै यो हो कि। र त्यसपछि म के गर्छु त नगर प्रमुख भइसकेपछि ती जनताहरूलाई बाहिर निकाल्छु, आफू स्वयं काम गर्छु, उनीहरूलाई पनि गराउँछु, मेरो नीति यो हुनेछ भन्ने कुराको सुरुमै उहाँलाई त्यो अठोट थियो, उहाँलाई त्यो कुरा थाहा थियो, त्यही अनुसारले नै उहाँले गर्नुभयो र मान्छेहरू आए। मान्छेहरू आए, पानी कसरी ल्याउँछु उहाँ जानुभयो, ठाउँ ठाउँ जानुभयो, हेर्नुभयो होइन, हेरेपछि ल यहाँ यहाँबाट यसरी यसरी गर्दाखेरि चाहिँ पानी ल्याउन सकिन्छ। दूरदृष्टि त्यो उहाँले देख्न सक्नुभयो कि। देख्न सक्नु भनेको भिजन, अनि जो देख्न सक्छ त्यसलाई दूरद्रष्टा, भिजनरी भनिन्छ होइन। त्यस अनुसारले हर्कजीमा त्यो दूरदृष्टि पनि छ, दूरद्रष्टा हो उहाँ, र नीति के लिने भन्ने कुराको पनि राम्रो होस छ, र त्यसलाई कार्यान्वयन कसरी गर्ने, कार्यान्वयन पनि गर्न सक्नु पर्यो कि। त्यो कार्यान्वयन गर्न सक्ने नीति, त्यो क्षमता त्यो पनि हर्कजीमा प्रष्टसँगले देखिन्छ। त जुन स्यालहरू कराउँछन् नि, स्यालहरू होइन, केही स्याल्नीहरू पनि, तिनीहरूलाई त स्याल पनि भन्न मिल्दैन, खासमा भन्यो भने लुतो लागेका स्यालहरू र स्याल्नीहरू भन्नुपर्छ कि। तिनीहरूलाई त्यो भिजन भन्ने शब्द र स्टन्ट भन्ने शब्द मात्रै थाहा छ, त्यो घोकेका छन्, त्यसको अर्थ थाहा छैन तिनीहरूलाई। हर्कजीमा म यो सबै कुरा देख्छु, उहाँमा त्यो दृष्टि पनि छ, नीति कसरी त्यसलाई चाहिँ त्यसको लागि नीति के बनाउने भन्ने कुराको पनि राम्रो जानकारी छ, र त्यो नीतिलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, नीतिलाई कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी हुनु पनि दूरद्रष्टता हो, दूरदृष्टि हो, देख्न सक्नु हो के भिजन होइन। नीति बनाएर मात्रै त हुँदैन नि त, यसलाई कसरी गर्ने भन्ने कुरा पनि थाहा त हुनु पर्यो होइन, देख्न सक्नु पर्यो, त्यो छ। र हर्कजीले त्यसरी काम गर्नुभयो र अहिले हामीहरू के अरे परिणाम देख्दैछौँ होइन, बाटोघाटो बन्दैछन्, बोट बिरुवा राम्रा हुँदैछन्, फलफुल लाग्दैछन्, बहुभाषिक पाठशाला बन्यो, आविष्कार केन्द्र, उता रिचार्ज पोखरी, अब चाहिँ अब केरा रोप्ने हात्तीहरूको लागि भन्दै भन्दै हुन्छ, कपास प्रशोधनको कुराकानी गर्दै हुन्छ, बेसार फ्याक्ट्री सञ्चालन गर्नुको लागि गाउँमा गएर त्यो बेसार खरिद प्रक्रिया नै सुरु भइसक्यो। हिजो भर्खर मैले एउटा भिडियो हेरेको छु, त्यहाँ बोहनी भयो जस्तो लाग्छ मलाई। त्यहाँ मैले कुन्दन श्रेष्ठजीहरूलाई, उहाँको छोराहरूलाई, उहाँहरूलाई मैले देखेँ, त्यहाँ स्वामीजी पनि हुनुहुन्थ्यो। यसरी अनि अब यो चाहिँ बाटोघाटो बन्दैछन्, अनि ढलहरू बन्दैछन्। त्यो दूरदृष्टि नभएको मानिसले, नीति बनाउन नजान्ने मानिसहरूले यति सब काम गर्न सक्छ र? सुम्निमा पारुहाङ त्यो पनि त्यो दूरद्रष्टताको एउटा उदाहरण हो। त्यो बनाउनु पर्छ, त्यो बनाउँदा यस्तो बनाउनु पर्छ, त्यसले यस्तो प्रभाव पार्छ, अनि त्यसको लागि रकम सङ्कलन यसरी गर्न सकिन्छ, त्यहाँ सरकारको लगानी हुनु हुँदैन, यो सबै कुरा देख्न सक्नु अनि त्यस अनुसारको नीति बनाउन सक्नु, त्यसलाई कार्यान्वयनको स्तरमा ल्याउन सक्नु चान्चुन कुरा होइन। जुन व्यक्तिमा त्यो दूरदृष्टि हुन्छ, जो दूरद्रष्टा हुन्छ, जसमा त्यो त्यसको लागि चाहिँ के नीति अपनाउने भन्ने कुराको जानकारी हुन्छ र त्यो नीतिलाई कार्यान्वयन कसरी गराउने भन्ने कुराको जानकारी हुन्छ, त्यो दूरदृष्टता हुन्छ, अनि त्यही व्यक्तिले यी सब काम गर्न सक्छ कि। त्यस अर्थमा हरगजी परिपूर्ण सबै कुरा छ उहाँमा। हामीहरू कुनै पनि अलमलमा नपरौँ है। कुन कुन लुतो लागेका स्याल र स्याल्नीहरूले के के भन्छन् तिनीहरूको कुरा एउटा कानले सुन्ने हो, अर्को कानले टक्क निकालिदिने हो। सकेसम्म त कानमा पर्नै नदिने हो तिनीहरूको कुरा। हवस् त ल, नमस्कार, सेवा सेवा र।
योजना के अरे तपाईँ दुईजनाले नै यसो प्रश्न पार्नु त।
तपाईँले बुझ्नु होला भाषा चाहिँ मैले यता नीतिगत भाषा उहाँले बुझ्नुहुन्छ, अर्को त्यो योजनाकै कुनै के घटी बढी दर रेट भन्नुभयो।
ल गाजङ गुजुङ भएको छ, यो के हो? अब यहाँ हामी कहाँ चाहिँ नि ऊ पनि छ होइन,
हो।
असुल उपर गर्ने भनेर आएको छ। ल यसो भने ल तपाईँले सुरुमा अनि हाम्रोले
म थोरै प्रश्न पार्न चाहेँ।
एकछिन है आइहाल्छ।
धन्यवाद मेयर साहब। आदरणीय नगर प्रमुख प्रमुख प्रसादज्यू, वडा अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, यो हाम्रो हरेक वर्ष नेपाल सरकारको ले गरेका खर्चहरू अथवा उपमहानगरपालिकाले गरेका खर्चहरू पनि महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण, अन्तिम लेखा परीक्षण हुने गरेको छ। र त्यही सिलसिलामा अलिक नियमसङ्गत खर्च नभएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखिदिएको हुन्छ। र यो चाहिँ वडा कार्यालयबाट गरेका खर्चहरू र नगरपालिकाबाट गरेका खर्चहरूमा त्यो कुराहरू आउँछन् होइन। अहिले अध्यक्षज्यूले, बिचको अध्यक्षज्यूले अहिले पनि मलाई भन्दै हुनुहुन्थ्यो बाहिर, यो मिटिङभन्दा बाहिर, त्यसमा चाहिँ कतिपय चाहिँ जुन दर रेट कायम गरेको छ जिल्ला, सुनसरी जिल्ला र नगरपालिकाले, त्योभन्दा फरक दर रेट राखेर भुक्तानी गरेको पाइएको भनेर चाहिँ लेखिएको छ होइन। त्यतिखेर अब मलेपले परीक्षण, लेखा परीक्षण गर्दाखेरि सम्बन्धित वार्डबाटै खर्च भएको हुनाले वार्डको प्राविधिक र वार्डको वडा सचिवहरू पनि आएर त्यहाँ छलफल भएको छ। त्यसले गर्दाखेरि त्यस्ता चिजहरूको चाहिँ जुन पारित दर रेटभन्दा बढी भुक्तानी भएकाहरूको चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखेको छ। त्यही अनुसारको चाहिँ सायद पत्र गएको होला अथवा वडालाई त्यो किसिमको जानकारी गरेको होला जस्तो लाग्छ। त्यो चाहिँ अब नगरपालिकाले गरेको खर्चहरूमा पनि कतिपय आएको छ र वडाहरूले गरेका खर्चहरूमा पनि आएको छ।
होइन, अब आउँदो वर्षमा चाहिँ यस्तो हुनु भएन भन्ने कुरो पनि हो। यसरी चाहिँ।
अब त्यही त अध्यक्षजीले राम्रो राख्नुभयो, म पनि तपाईँकै लाइनको मान्छे, तपाईँ पनि मेरै लाइनको मान्छे, तर यहाँ कसको निर्देशन चाहिँ कसले मान्ने भन्ने छ क्या। हामीले चाहिँ आगामी दिनमा त्यस्तो खर्च नगर्ने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने होला होइन। फेरि आगामी दिनमा त्यस्तो चाहिँ नआओस् भनेर चाहिँ भन्न मिल्दैन कि होइन, कि के छ?
अब यो चाहिँ के कस्तो हुन्छ भने आर्थिक वर्षको अन्त्यमा हामीले जिल्ला दर रेट, स्थानीय दर रेट, जिल्ला दर रेटका।
सरसफाइ कर्मी साथीहरू खोइ हो, यति हो? एकजना त म भएँ, अनि खोइ त एकजना दुई कतिजना हामी? म सरसफाइ कर्मी त हो त, चिनेको छैन कि क्या, किन हाँस्यो? हो नम्बर 1कै म हो। अनि ल सबैजनालाई हार्दिक धन्यवाद छ। आज बिहानै जाडोमा रमाइलो पनि भयो। आज सफाबार 2081 साल पुस महिनाको चाहिँ नि 25 गते आज हामीले धरान 18 को घोपा क्याम्प अगाडिको गेटदेखि यो सिंगी चोक भन्छ यहाँ तल होइन, यो सिंगी चोकसम्मको चाहिँ नि दुई किनारामा छरिएर रहेका फोहोरहरूलाई सङ्कलन गऱ्यौँ।
अधिकांश हामीले चाहिँ प्लास्टिक भेट्टायौँ, सिसा पनि थियो, मेडिकल वेस्ट पनि थिए। विभिन्न खालका फोहोरहरूलाई सङ्कलन गरेर गाडीमा हामीले व्यवस्थित तरिकाले राखेका छौँ र हाम्रो अभियान सधैँभरि चलि नै रहन्छ है। हाम्रो यो सफाबारको अभियान प्रत्येक बिहिबार चलि नै रहन्छ, कहीँ न कहीँ भइ नै रहन्छ। कहिलेकाहीँ चाहिँ अब जनचेतना छर्नका लागि एउटा संवादजन्य कार्यक्रम हुन्छ भने मोस्ट अफ the time होइन 99% समूहमा चाहिँ हामीले चाहिँ समयमा चाहिँ क्लिनिङ नै गरिरहेको हुन्छ। र यहाँहरू साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण नियमित श्रमदाता, नियमित अभियान दाजुहरूलाई हार्दिक सलाम छ मेरो। तपाईँहरू जस्तो मान्छेहरू धरानमा भएको कारणले होइन धरानको प्राण चाहिँ गइसकेको छैन, मरेको छैन होइन। धरानलाई जीवित राख्ने जीवित मान्छेहरू हो तपाईँहरू है। जो अनवरत रूपमा प्रत्येक अभियानमा यहाँहरू आइराख्नु भएको छ। काम त सबैको छ, सबैको छ काम। म त बिजी छु भन्छ कि बहाना हो। हर्क साम्पाङ बिजी छैन होला है। 753 पालिकाको यस्तो एउटा प्रमुख, जुन प्रमुखले नगरपालिकाको टाकटुक काम पनि गर्छ, अभियान पनि चलाउँछ 4-5 वटा, अनि एउटा गीत पनि गाउँछ राति होइन, बिहानै उठेर उठौँ है भन्छ फेरि 3 बजी। समय नै समय, नाच्नु पनि भ्याइहाल्छु, गाउनु पनि भ्याउँछु, कविता पनि कतिखेर रच्छु कोनि, सरसफाइमा पनि आइहाल्छु, एकछिन ढुङ्गा बोक्नु पनि गइहाल्छु, फेरि अफिसमा पनि 10 बजी पुगिहाल्छु। भ्याउँदिनँ भन्ने बहाना हो होइन। भ्याउँदिनँ भन्नु चाहिँ के अरे बहाना हो। सुतिरहेको हुन्छ मान्छे, कति सुत्नु, सुतेको सुतेको, जति सुत्यो सुतेको सुत्यो, एकचोटि कति चाहिँ निद्रा लाग्दो रहेछ भनेर मैले पनि एक्सपेरिमेन्ट गरेको, गाँठे निद्रा त लाग्यो लाग्यो त। बिहान उठ्यो अनि एकछिन फेरि अब निद्राले अब सुतेर गलेपछि आराम गर्नै पर्यो होइन, फेरि आराम गर्यो, फेरि एकछिन निद्रा लाग्ने भइरहने। त्यसले गर्दाखेरि अल्छी नगरौँ है। हाम्रो देश हामीले बनाउनका लागि मेहनत गर्नुपर्छ अनवरत रूपमा, निस्वार्थ भावना, के पाउँछु के लान्छु के खान्छु भन्ने भावनाभन्दा माथि उठेर गर्नुपर्छ। सरसफाइको क्रममा माथि मेडिकल तपाईँको चाहिँ वेस्टहरू भेटाइयो, त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो होला, भन्नुभयो नि होइन, वातावरण साथी। अब उपरान्त दिनमा त्यहाँ मेडिकल वेस्ट के अरे तपाईँको चाहिँ एक्सपायर भएको मेडिकलको चाहिँ त्यो औषधिहरू फालेको भेटाइयो भने त्यहाँ भएको सबैजनालाई होइन, सबै पसललाई हामीले जरिवाना लगाउँछौँ। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, नगर्ने मान्छे होइन है, म बोल्दिनँ, बोलेपछि सक्यो, लाग्छ नै। त्यहाँ भेट्ने बित्तिकै सबैलाई नै लाग्छ। त्यो चाहिँ आर्मी स्टाइलमा क्या होइन। आर्मीमा के हुँदो रहेछ भन्दाखेरि एकजनाले गल्ती गर्यो भने त्यो पुरै तपाईँको चाहिँ नै होइन प्लाटुनलाई नै पुसअप गराएको छ गराएको छ, फालिन गराएको छ गराएको छ, होइन त। गल्ती त एउटाले गरे हो, तर त्यहाँ सबैले के अरे तपाईँको सजाय भुक्तान गरे जस्तो हुन्छ त्यहाँ है। कसले फाल्छ भन्नेसँग सरकार राख्दैन, त्यहाँ हामी देख्ने बित्तिकै आउँदो दिनमा होइन जरिवाना तिराउँछौँ। मिनिमम 5,000 होइन, म्याक्सिमम 1 लाख जति छ हाम्रो जरिवाना, जति मन लाग्छ त्यति तिराइदिन्छौँ। त्यो चिज हो, त्यस्तोमा नपर्नु होला म भन्न चाहन्छु मिडिया मार्फत। अहिले एकछिनमा म स्टेटस पनि लेख्छु। मेडिकल वेस्ट भनेको हाजार्डस वेस्ट हो, त्यो भोलाको खोल फाल्नु भनेको त्यो पनि हाजार्डस हो, तर त्योभन्दा भयङ्कर हाजार्डस हो क्या। हाजार्डस भनेको फेरि बुझ्छ होला भन्दिनँ है, त्यसले चाहिँ जोखिम निम्ति आउँछ क्या है, इन्भाइरोमेन्टल हेल्थका कुराहरूमा चाहिँ जोखिम निम्ति आउँछ। त्यो हाजार्डस वेस्टलाई मेडिकल वेस्ट भनेको नर्मल वेस्ट होइन है, किचनबाट निस्केको फोहोर जस्तो होइन। औषधिको तपाईँको चाहिँ फोहोरहरूलाई डिस्पोज कसरी गर्ने भन्ने प्रोपर वे हुन्छ, त्यो प्रोसिजरलाई फलो गरेर यहाँहरूले डिस्पोज गर्नुपर्नेछ। म सम्पूर्ण औषधि व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, फाइनमा नपरौँ होला। मैले अघिल्तिर हाम्रा सरसफाइ कर्मी साथीहरूलाई किन उभ्याएँ आज भन्दाखेरि होइन, उहाँहरूले जे काम गरिराख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण काम हो। फोहोर सफा गर्ने काम जति महत्त्वपूर्ण काम संसारमा अरू केही पनि होइन। फोहोर गरेर हिँड्ने मान्छे होइन, फोहोर गरेर जान्छ, फोहोर गर्छ, तर फोहोरलाई सफा गर्ने मान्छे चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे। त्यसो भएको कारणले होइन उहाँहरूलाई हार्दिक सम्मानसहित होइन हामीले चाहिँ ताली बजाएर धन्यवाद दिनुपर्छ।
है। उहाँहरूले जति हामीले मेहनत गरेको हुँदैनौँ है। भाइहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। त्यो चिज हो। आज खदा चाहिँ ल्याइनँ, अब यो सर्पको काँचुली दिउँ भनेर हुँदैन होइन। फेरि के गर्न आँट्यो भन्छ होला, यो चाहिँ माथि त्यहाँ गर्दै गर्दाखेरि के बोकिरह होला भनेर सर्पको काँचुली चाहिँ मन परेर बोकेको, प्लास्टिक जस्तो सोचिराख्नु भयो होला, होइन है। खदा मालाले सम्मान गर्नुपर्छ भन्ने छैन, शब्दले सम्मान गर्नु भनेको ठुलो कुरो हो। सरसफाइकर्मी साथीहरूलाई, उहाँहरू चारजना मात्रै होइन, सबै सम्पूर्णलाई हार्दिक सम्मान छ। हाम्रो वातावरण शाखा होइन, यो सरसफाइसँग सम्बन्धित शाखाको प्रमुख यता हाम्रो भेषराजजी, तपाईँ पनि यता आइदिनुहोस् प्लिज होइन, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ है। त्यो कुराको कमान्ड चलाउनुहुन्छ उहाँ होइन, त्यो महाशाखाको वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ र यो सरसफाइसँग सम्बन्धित, विपदसँग सम्बन्धित होइन, त्यो बाढी पहिरो के के जान्छ तीसँग सम्बन्धित कार्यहरूमा फाइल उठाउने कामदेखि लिएर फिल्डमा हामीसँग चाहिँ नि होइन सरसफाइ अभियन्ताको रूपमै एउटा चाहिँ नि उहाँले पनि काम गरिराख्नु भएको छ, योगदान पुर्याइराख्नु भएको छ। फेरि एकचोटि ताली बजाएर हाम्रो भेषराज घिमिरे सरलाई होइन धन्यवाद दिनुपर्छ। र यसरी हामीले चाहिँ नि हाम्रो धरानलाई सफा राख्ने अभियान चलाइरहेका छौँ। म सम्पूर्ण नगरवासीलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको वरिपरिको फोहोर मैला होइन, प्लास्टिक के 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 केहरू थुप्रो हुन्छ, अहिले जे हामीले उठायौँ त्यस्ता खालका फोहोरहरू चाहिँ सङ्कलन गरेर एउटा बोरामा राख्नुहोस् र फोहोर मैला सङ्कलन गर्ने गाडी, यस्तो गाडी नगरपालिकाबाट आएको दिनमा, आएको समयमा व्यवस्थित तरिकाले बाहिर निकाल्नु। फेरि बिहिबार तपाईँको चाहिँ नि गाडी आउँछ, तपाईँहरूले बुधबारै निकाल्नुभयो भने त्यो कुकुरले होइन सबैतिर, अब फेरि कुकुरलाई पनि अब मार्ने नीति छैन हाम्रो, हामी सबैलाई माया गर्छौँ, चरा चुरुङ्गी कमिला किरा फट्याङ्ग्रा सबैलाई माया गर्नुपर्छ मान्छे होइन। पहिला एक समयमा यस्तो कुकुरलाई देख्ने बित्तिकै यसो चाहिँ नै होइन मासु दिएर टाउकोमा लट्ठीले हानेर लाँदै गरेको देखेँ, त्यो निर्मम दृश्य म चाहिँ देख्न सक्दिनँ है। माया करुणाको भाव हुनुपर्छ हाम्रो मनमा, त्यो भएर हामी मान्छे हो नि त होइन र। चरा देख्ने बित्तिकै क्याटेसले हानेर भरे रक्सीसँग अलिकति सिधन भन्नु छोडौँ क्या अब होइन, त्यो पनि भन्नु छोडौँ न बेकारमा है। ए एउटा खरायो पक्रिनुलाई जङ्गलमा डढेलो लगाउनु पर्ने अरे है, माथिबाट डढेलो लाउँदै लाउँदै ल्याएपछि एउटा गौडा हुनु अरे नि, त्यहाँनिर चाहिँ पर्खेर बसिराख्नु अरे एउटा बँदेल आउँछ कि भनेर। बुद्धि त बरु सुँगुरको मासु खानु मन परेको छ भन्नु नि, म कहाँ आउनु नि, म लेखेर दिइहाल्छु क्या। हो बेरुजु न सेरुजु, उसले खानु मन परेको थियो, उसले चाहिँ बँदेल मार्नको लागि डढेलो चाहिँ नि लगाउन आँट्नु परेको थियो, त्यसले गर्दाखेरि मैले सुँगुर किनेर दिएँ भनेर भन्छु। भोलि अख्तियारले सोध्यो भने पनि अचम्म लाग्छ होइन। खसीको मासु खानु मन परेको रहेछ, गाँठे भेटारको जङ्गलमा होइन, भरमा बन्दुक बोकेर सिकारीहरू बसिरहेको छन् अरे भन्ने सुन्छु। नगर प्रहरी त्यतातिर पनि गस्ती गर्छ, कोही त्यस्तो भेटायो भने ट्याक्क गरेर इलाका सिलाका सशस्त्र सबैलाई गरेर पकडेर जेल चलान गरिहाल्नुपर्छ।
खोइ फेरि ब्लर ब्लर हुन्छ।
वन्यजन्तु संरक्षण गर्ने जिम्मा पनि हाम्रो हो कि होइन? आफ्नो छोराछोरी मात्रै हेरेर हुन्छ, आफ्नो पेट मात्रै सोचेर हुन्छ? सारा यो धरती होइन हामीले मान्छेले संरक्षण गर्नुपर्छ, त्यसका लागि हाम्रो जन्म भएको। त्यतातिर पनि ध्यान जाओस् म भन्न चाहन्छु। कसैलाई खसीको मासु खानु मन परेर मृग मार्नु परि हिँडेको छ भने आउनु, म खसी नै किनिदिन्छु। बँदेल पक्रिनका लागि जङ्गलमा के अरे डढेलो लाउनु त्यहाँ दुःख नगर्नु, सुँगुर किनिदिन्छु म, ए कत्रो खाने हो होइन, श्रमदानमा आउँदा पनि हुन्छ होला हौ होइन, आइहाल्छ। 40 केजी 70 केजीको सुँगुर भन्दै थियो अस्ति, म छक्क परेँ कसरी लानु पो नि त 70 केजीको सुँगुर, त्यस्तो छ।
हजुर, म क्याम्पमा छु, कार्यक्रम भन्नु त भाउजू। दर्शक महानुभावहरू, अब हाम्रो लगभग सकिसकेको छ। अब हामी नाचिसकेर पनि अब भात खाने ठाउँमा जाँदैछौँ। भात खाने ठाउँमा पनि फेरि नाच्ने।
पसिना आयो त नाचेर बेलुका
ओहो है दाजु, बिल्कुल।
कुन चाहिँ जेन्टर लग्ने?
लगिसक्यो त, लगिसक्यो हौ माथि।
त्यो कालो चाहिँ लग्ने?
भोलितिर पनि यहाँ अब टन्न मासी राख्नु है साथी।
यसरी गरे अब भोलि काम गर्नु पऱ्यो नि, बिस्तारो काम गर्नु पऱ्यो। त्यो यो बिस्तारो यो ऊ छ क्या।